जय देश जय माटो। आम जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँको यो नेपालमा श्रम संस्कृति पार्टीलाई चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर म पनि लागि परेको छु। तपाईँहरू लागि पर्नुहोस्, तपाईँको शाखा सन्तानको लागि, नाता नातिनीको लागि। हाम्रो त अब त्यत्तिकै गयो। तपाईँको अबको आउने पुस्तालाई चाहिँ तपाईँको यो देशमा राम्रो स्थायी सरकार होस्, विकास गर्ने सरकार होस्, भ्रष्टाचारी नगर्ने सरकार होस्, जस्तो कि नेता यस्तो नेता चुन्नु पर्यो। अब तपाईँको हामीलाई मुखले होइन, बोलीले होइन, कामले तपाईँको जस्तो कि हर्क साम्पाङले 42 किलोमिटरदेखि धरानमा पानी ल्याएको हामीलाई उदाहरण देखाइदियो, प्रमाणित देखाइदियो। यो सम्पूर्णलाई मैले के भन्न चाहन्छु भनेदेखिलाई विदेशमा बस्नेले छोराछोरीलाई यो हाम्रो नेपालमा बस्ने बुबा मामीलाई भन्नु पर्यो, यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको माटो चिन्हमा भोट लाउनु पर्यो भन्नु पर्यो। स्वदेशमा बस्नेले पनि तपाईँको कुनै छल कपट नगरी, कुनै झोले नबनी, कुनै या त काङ्ग्रेस या त एमाले या त राजपा कुनैको मैले एजेन्डा देखेको छैन। देश बनाउने भनेको एजेन्डा चाहिन्छ हामीलाई। एजेन्डा बिना देश बनिँदैन, गफले हुँदैन, काम गर्नुपर्छ भन्ने मेरो पनि एउटा विश्वास लागेर मैले यो पार्टीलाई यसपालि श्रम संस्कृति पार्टीले यो देशमा विकास गर्नेछ। यो मैले भनेको कुरा होइन, नेपालको चाहिँ तपाईँको धरती माताले भनेको चिसो, धरती माता भनेको हाम्रो आमा हो, एउटा जन्माउने आमा भयो, एउटा धरती माता भयो। यो धरती मातालाई जसले माया गर्छ यसपालि भोट दिन्छ, जसले धरती मातालाई माया गर्दैन, देश विदेशको सङ्घ संस्था विदेशबाट पैसा आउने, डोनेसन आउने जसले गर्छ त्यसले यसलाई भोट दिँदैन होला। तर नेपालमा तमाम जनताले चाहिँ तपाईँको नेपाल धरती मातालाई माया गर्नेहरूले सबैले चाहिँ माटो चिन्हमा भोट दिन्छ भनेर मैले 33 कोटी देवी देउराली, नाग नागिनी, तपाईँको अल्लाह अकबर, यीशु मसीह, गौतम बुद्ध, पशुपतिनाथ सबैलाई मैले साँची राखेर सबै जात जाति माता पिता दाजुभाइ दिदीबहिनीलाई हत्केलोमा भएको माटो चिन्हमा भोट लाएर तमाम 109 जना प्रत्यक्ष उम्मेदवार समानुपाती तमाम सबैले आँखा चिम्केर भोट दिनुहोस्। यसले यस्तो गर्दैन त्यस्तो गर्दैन होइन, यसले प्रमाणित गरेको छ कि तपाईँको यो हर्क साम्पाङले त्यो मान्छे सिरुचन गएर चाहिँ नि तपाईँको कसम हालेको छ। त्यस्तो नेता कोही छ अहिलेसम्म? कोही पनि छैन। तपाईँको अहिले राजपा जुन छ न्याय बनाउँदो यो देशको तपाईँको एजेन्डा छैन। एजेन्डा ल्याओस् न, होइन, एजेन्डा छैन उहाँसँग। पहिला हामीलाई देश बनाउने त खाका चाहियो नि, कस्तो चाहिँ खाका छ? मैले तमामलाई मेरो घरमा आयो, घन्टीमा भोट हाल्नुपर्छ, ल घन्टीको भोट ल्याउनुहोस्, एजेन्डा ल्याउनुहोस्, के छ, के गरी विकास गर्ने हो, विकास गर्ने मूल नारा के हो भनेर सोद्धाखेरि उनीहरूले विकास गर्छ। यो चाहिँ नि रवि लामिछाने, यो के अरे बालेन शाह प्रधानमन्त्री भयो भने विकास गर्ने मात्रै मुखले गरेर होइन, कामले गर्नु पर्यो। एजेन्डा चाहियो, एजेन्डा नभएसम्म काम गर्ने। हामी पनि एउटा गोरु जोत्दाखेरि एउटा होलो नभइकन त्यहाँ बारीमा हामीले चाहिँ तपाईँको त्यो होलो नभइकन हामीले गोरु नाड्नु पाइँदैन, किनकि होलो चाहियो नि। हो, यस्तै देश बनाउनुको लागि एजेन्डा चाहियो, एजेन्डा बिनाको पार्टी हुँदैन। यिनीहरूले एउटा भनाइ छ नि, एजेन्डा कुनै पार्टी एमाले तपाईँको घाँस बाँस कपास आफ्नो गाउँ आफै बनाउने हो। 40-45 वर्षदेखि देश बनाएको केपी शर्मा ओली, माधव नेपाल, जस्तो कि झलनाथ खनाल, अहिलेको तपाईँको एउटा राम्रो काम गरेछ मनमोहन अधिकारीले 100देखि वृद्ध भत्ता दिएको थियो, त्यो पनि एमाले भन्छ मेरो गोजीबाट दिएको होइन। हाम्रो त तपाईँको तमाम हामीले राजस्व दिएर हामीले कर दिएको बाटो हाम्रो वृद्ध बाबुआमा बाजे बोजूलाई वृद्ध भत्ता दिएको चाहिँ यो राजस्वबाट हो। कहिले पनि एमाले यसको नारा लाग्नु हुँदैन, किनकि मनमोहन अधिकारी हो यसको चाहिँ नि शिक्षक हो। मनमोहन अधिकारीले जस्तो कि यो सुरुवात गरेको हो। एमाले देश चलाए पनि यो दिनैपर्छ, माओवादीले चलाए पनि दिनैपर्छ। अब श्रम संस्कृति पार्टीले यो देशमा सरकार चलाए पनि उसले दिनु नै पर्छ, किनकि यो एउटा सुरुवात हो। कसैले भ्रममा नहोस् कि अब हामीलाई चाहिँ यो पार्टीलाई हामीले भोट दियो भने हाम्रो यो वृद्ध भत्ता दिँदैन होला, यो भ्रम न होइन। तमामहरूलाई सबैजना दाजुभाइ दिदीबहिनी बाबाआमालाई अझै पनि निमन्त्रण गरेर मैले कोठी कोठी मुरी मुरी मैले सेवा ढोग गरेर तपाईँहरूले यसपालि अन्जुलीमा भएको माटोलाई चाहिँ नि तपाईँले म भित्रैबाट आत्माबाट म रोएर कथा गर्छु। यो देशमा अस्थायी शान्ति ल्याउनु पर्यो। अहिलेको अब तपाईँको कति मान्छे मर्ने, माओवादीले 17,000 मान्छे मार्यो। अहिलेको तपाईँको यो चुनाव चाहिँ तपाईँको यही चुनाव गराउनुको लागि यो यत्रो 72जना मान्छे 200 300 400 मान्छे चाहिँ मर्नु लागि यत्रो सिंहदरबार, राजदरबार, संसद भवन, दुनियाँ नेताको घर जलाउनुको लागि यो चुनाव गराउनुको लागि यत्रो हामीले आन्दोलन गरेको थियो, हाम्रो भाइ बहिनीले आन्दोलन गरेको थियो होइन नि। यहाँ परिवर्तन ल्याउनुको लागि खै परिवर्तन गरेको? बालेन शाहले हामीले सबैलाई थाहा छ, बालेन शाहले स्टेटस लेखेर तमाम मान्छेलाई चाहिँ तपाईँको गुहारेर पानी बाँडी बाँडी तपाईँको सिंहदरबार र संसद भवन जलायो। तपाईँको प्रधानमन्त्री आइज घर भन्दाखेरि कहाँ हरायो कहाँ हरायो, हामीले मानाक मुख देखेन। अहिले तपाईँको बालेन शाहले के त भनेदेखि हिजो मेयर हुँदाखेरि तपाईँको यहाँको मकै पोल्नेदेखि लिएर सडक पेटीमा लुगा बेच्ने, एक छाक टार्नुको लागि, एक गाँस खानुको लागि तपाईँको तमाम मान्छेले सब्जी कालीमाटीबाट केरा बेच्नेलाई तपाईँको लुच्छी चाँड गरेर लुस्यो, तिनीहरूको घरबार विहीन गर्यो। तपाईँको सुकुम्बासी बस्तीमा डेली डोडा खान पर्यो। त्यहाँको तमाम त्यस्तो मान्छेलाई अहिले प्रधानमन्त्री हुनुको लागि तपाईँको झापा 5 नम्बर क्षेत्रमा गएको छ। अब हेर्नुहोस् त्यहाँको जनता कस्तो रहेछ। अब हामीले हेर्नुपर्छ नेपालको जनताले त्यस्तो मान्छेलाई जिताउने कि त्यहाँको तपाईँको समीर तामाङलाई जिताउने। अब यो देशले तपाईँको हाम्रो सबभन्दा झापामा चाहिँ हाम्रो आँखा गएको छ। त्यहाँको मान्छेलाई हामीले समीर तामाङलाई जितायो भने हो त्यहाँको मान्छेले चाहिँ तपाईँको एउटा त्यहाँको सक्षम नागरिक रहेछ भन्ने हामीले उहाँलाई चाहिँ तपाईँको बधाईको ओहिरो लाग्नेछौँ। तर लुसिफर त्यहाँ चाहिँ तपाईँको केपी शर्मा ओली हत्यारा, तपाईँको यो के अरे यो बालेन शाहले मान्छे उस्काएर तपाईँको यहाँ त अत्याचार गरेर यहाँ ठाउँ नपाएर तपाईँको केपी शर्मा ओलीको ठाउँमा भिड्नु गएको छ। त्यहाँबाट त्यसलाई धुलो चटाएर चाहिँ तपाईँको सधैँको लागि एउटा कुनामा थन्क्याउनु भनेर मैले यहीबाट अनुरोध गर्दछु।